ओके,
युवराज सफलजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई चाहिँ सहकारी काण्डमा जेल कोच्नुपर्छ भनेर लाग्नुभयो, एउटा गीत पनि निकाल्नुभयो, तर तपाईँले न्वारानदेखिको बल लगाउँदा समेत रबि लामिछानेलाई थुन्न सक्नु भएन, उनी अन्तत रिहा भएका छन्। सर्वप्रथम त रबि रिहा हुँदा तपाईँलाई कस्तो लाग्यो?
बिजोग रमाइलो भएको छ साथीहरूको चाहिँ, होइन साथीहरूको बिजोग भएको छ,
खुसी हुनुहुन्छ होला नि त आज त, साथीहरूको कि तपाईँको?
मलाई आनन्द भएको छ। किन भन्नु भने पहिला मैले यो निवेदन बोक्दै जाँदाखेरि युवराज सफल पागल रहेछ, कहाँ रबि लामिछाने जस्तो मान्छे सहकारी ठगीमा संलग्न हुन्छन्, कहाँ रबि लामिछानेलाई पक्राउ गर्छ पुलिसले गृहमन्त्री जस्तो भएको मान्छेलाई। म त्यो डकुमेन्ट लिएर हिँड्दा उनी गृहमन्त्रीको पोस्टमा थिए, युवराज सफललाई रविले थुनिदिन्छ पनि भन्थे होइन। र जब कान्तिपुरले एकपछि अर्को चाहिँ हमला गर्न थाल्यो रबि लामिछानेको चाहिँ सम्बन्धी न्युज निकालेर, मैले केही पनि गरिनँ। त्यहाँ भएको कटिङ सटिङ बोकेर एउटा निवेदन बोकेर म सहकारी विभाग गएँ। बिबिसीमा आयो त्यो न्युज आयो, तपाईँहरू जस्तो मिडियाले पनि सपोर्ट गरिदिनु भयो, जनताको ध्यान आकर्षित भयो। र मैले उच्च स्तरीय सहकारी छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति भनेर मैले माग गरेको थिएँ। मैले माग गरेको 10-15 दिनपछि नेपाली काङ्ग्रेसका युवाहरूले पनि नारा जुलुस गरे, पछि यो संसदमा गयो। यो कसले गर्दा गयो? युवराज सफलले गर्दा गयो। अनि यो रबि लामिछानेको सहकारी काण्डको विषय यसरी आउनको लागि चाहिँ मैले के भने एउटा बालवाला गृहमन्त्री जस्तो मान्छे, पार्टीको सभापति जस्तो मान्छे, सांसद जस्तो मान्छेलाई तपाईँको चाहिँ सहकारी ठगीमा संलग्न भनेर आएको छ। एक त चरित्र हत्या पनि भएको छ, एउटा व्यक्तिलाई चाहिँ पटक पटक हानिरहेको छ। अब धेरै लामो लम्बेतान कुरा नगरौँ, दोषी हो भने रबि लामिछानेलाई जेल हालौँ, निर्दोष भए क्लिन चिट दिउँ है भनेर म कानुनी प्रक्रियामा अगाडि बढेको। फलस्वरूप आज संसदीय छानबिन समितिदेखि पोखराको महानगर समितिको विभिन्न प्रतिवेदनहरू आउँदाखेरि चाहिँ अब रबि लामिछानेलाई अब मान्छेले भन्थे अनुसन्धान हुन्छ र भन्थे, युवराज सफलले अनुसन्धान गराइ गराएन, पक्राउ हुन्छ त भन्थे पक्राउ गराइ गराएन, अनि 84 दिन त हिरासतमा बस्नु पऱ्यो नि।
होइन, 84 दिन त बस्नुभयो, तर तपाईँले जति जोर जबरजस्ती गरेर न्वारानदेखिको बल लाए पनि थुनामा पठाउन सक्नु भएन, रिहा हुनुभयो उहाँ।
होइन, म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु क्या। त्यसपछि बल्ल तपाईँको चाहिँ अब यही बिचमा पनि हामीले तपाईँ आवश्यक प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने कुरालाई क्लिन चिट हो, क्लिन चिट, क्लिन चिट भने होइन, च्याप्प समाल राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भने। अब तिनको मालिकलाई 84 दिनसम्म हिरासतमा राख्दाखेरि बिचरा नुहाउन पाएको थिएन, दुङ्ग गनाएको छ, दारी झस्याङ मस्याङ भएको छ, बुढीसँग भेट्न पाएको छैन भने बेला अङ्कमाल गर्न पाएको छैन, माया प्रेम त साटसाट गर्नु पऱ्यो त्यो भएन, बुढीले पकाएको खान पाएको छैन, दिमाग पुरै वास गर्नुपर्ने बेला भएको छ। यस्तो बोरिङ लागेको मान्छेलाई ल ल ठिकै छ गएर नुहाएर जाऊ, यसो घरमा पनि बस, भात पनि खाऊ भनेर तिनलाई केही घन्टाको लागि छोड्या हो। तिनी छुटेका होइनन्,
होइन, केही घन्टाको लागि मात्र छोडेको हो र यो?
हो केही घन्टाको लागि छोड्या हो। अब अहिले काठमाडौँले च्याप्प समाउँछ। उस्तै मान्छे भएदेखि तपाईँको चाहिँ के हुन्थ्यो भने कास्कीले पछि हाम्रो चितवनले समाउन सक्थ्यो, पोखरापुर्जी छ, बुटोलको छ, रूपन्देहीबाट समाउन सक्ने कुरा, काठमाडौँले समाउन सक्ने कुरा छ, वीरगन्जबाट। तर के भयो भने ठिकै छ दाइलाई एकछिन चाहिँ अलिक फ्रेस गर्न देऊ नि त, भित्र राखेको मान्छे अलिक नुहाउन पनि दिनु पऱ्यो, अलिक फुर्तिलो बनाउनु पऱ्यो भनेर तिनलाई म्यादी रूपमा चाहिँ केही घन्टाको लागि छोड्या हो उनलाई।
होइन, कास्की अदालतले स्पष्ट रूपमा भनेको छ थुनामा पठाउने मुनासिब कारण देखिएन, त्यही भएर रविलाई रिहा गरियो भनिसकेको छ त।
होइन होइन होइन, त्यो त त्यो भाषा हो, कानुनी भाषा हो होइन। त्यो कास्की अदालतको जुन खालको फैसला छ, विगतमा सूर्यदर्शन सहकारी प्रकरणमा जोडिएका व्यक्तिहरूलाई सबैलाई पूर्वपक्षमा हालेको छ। करोडौँ अरबौँ घिनामिना गर्नेहरूलाई छोड्न मिल्छ यसरी? यो प्रक्रियाको विरुद्धमा मैले अब त्यत्तिकै बोल्दाखेरि पनि अन्यथा होला भनेर कान्छो न्यायाधीश नीतिश कुमारका विरुद्धमा चाहिँ मैले न्याय परिषदमा उजुरी गरिसकेको छु।
ए, रविलाई धरोटीमा छोड्ने न्यायाधीशको विरुद्धमा मुद्दा फेरि गइसक्नु भयो तपाईँ?
उजुरी गइसक्यो। अब यो उजुरी उप मैले सनाखत पछाडि यो मैले उजुरी हालेको हुँ, गलत ठहरिए कानुन बमोजिम सजाय भोग्छु भनेर मैले यसमा उहाँ राखेको छ डकुमेन्ट, त्यसमा मैले सनाखत गरिदिएको छु।
ओहो,
सचिवज्यू नभएको कारणले सम्भवतः म जाँदाखेरि सचिव हुनुहुन्थ्यो, म कार्यव्यस्तताले अगाडि निस्केँ। आइतबारसम्ममा यो दर्ता हुन्छ।
होइन, यस्तो क्षमतावान वकिल, यस्तो साहसिक निर्णय गर्ने वकिलको पछि लाग्नुभयो फेरि तपाईँ, न्यायाधीशको पछि लाग्नुभयो, कसरी डर पर्यो?
होइन, डरपोक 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 कसरी?
यो त साहसिक निर्णय हो नि।
होइन होइन, तपाईँहरूको लागि साहसिक होला
यत्रो सरकार लागेको, 12 बाई मिडिया लागेको, तपाईँ लाग्नुभएको बेलामा पनि यस्तो साहसिक निर्णय गर्ने न्यायाधीश विरुद्ध लाग्नुभयो तपाईँ फेरि।
होइन? हो, 13 भाइ तपाईँ आउनुभयो नि त फेरि यहाँ,
होइन, हामी तेरो भाइ होइन, हामी त
तपाईँ जस्तो 13-14 भाइ आउनुभयो होइन? सहकारी प्रकरणमा पीडितको न्यायको लागि एथेन्टिक प्रमाणहरू हुँदाहुँदै, त्यस्ता आधिकारिक प्रमाणहरू हुँदाहुँदै पनि पूर्वपक्षमा पठाउनु पर्ने ठाउँमा उहाँले भिडसँग डराउनु भयो, वकिलहरूसँग, उहाँको वकिलसँग डराउनु भयो, अथवा के सोच्नुभयो, अथवा आर्थिक केही चाहिँ चलखेल भए अथवा राजनीति भयो, त्यो कारणले गर्दाखेरि उहाँले छोड्नुभयो।
होइन, रासपाका समर्थकले त न्यायाधीशले एकदम निष्पक्ष निर्णय गर्नुभयो, साहसिक निर्णय गर्नुभयो भनेर तारिफ गरिरहेका छन्।
तपाईँलाई यही कुरा, तपाईँलाई म यही कुरा भन्न चाहन्छु। ल, पोखराबाट नीतिश कुमार राई श्रीमानले आदेश गर्दाखेरि घन्टे आपराधिक ग्याङले न्याय पायो, अदालतले न्याय दियो, राजनीति भएको रहन्छ, बुझेँ मैले।
खुसियाली भइरहेको छ अहिले।
तिनका मालिकलाई त निर्दोष होस् भनेर भन्ने अवस्था पनि रहेन, तँलाई उन्मुक्ति दिनुपर्ने अवस्था पनि भएन। तेरो प्रकरण यी प्रकरणबाट त दोषी भन्ने, त संलग्न भन्ने कुरा आइसक्यो, तर खालि मुद्दा चल्दै गर्दा हुँदा त बाहिर बसेर लड्न त भाइ भनेर इजलासमा रोइ कराइ हेरेर खुट्टा धोएर आँसु बरर झारे बापत उनले उन्मुक्ति पाएका हुन्। तिनलाई 65 करोड त के अरे लाख त खनी 65 लाख तिरेर उनी निस्केका हुन्। अनि यसमा रोइलो गर्नुको मजा के छ?
अनि यो एक किसिमले रवि लामिछानेको प्रारम्भिक जितको रूपमा हेरिरहेका छन्।
होइन होइन होइन, त्यो त मूर्ख पटमूर्खहरूले गर्ने हुन्।
कसरी कसरी यो त जित होइन र?
अनि सुन्नु, अनि अब आज हिजो कास्की जिल्ला अदालतले पो उनलाई धरौटीमा छोड्यो। उदाहरणको लागि काठमाडौँ जिल्ला अदालत या चितवन जिल्ला अदालत या रूपन्देही जिल्ला अदालत या पर्सा जिल्ला अदालतले रवि लामिछानेलाई पूर्वपक्षमा जेलमा हालो भने घन्टे ग्याङले हाई हाई अदालत जिन्दाबाद, न्यायाधीशको निर्णय सम्मान गर्छौँ, हाई हाई भन्न सक्छ?
होइन, कास्की अदालतको निर्णयलाई नजिरको रूपमा हेरिन्छ नि त।
होइन, भन्न सक्छ?
अब त काठमाडौँ जिल्ला अदालतको नजिरको रूपमा लिइहाल्छ नि त।
कसरी नजिर? होइन, के को नजिर? होइन, नजिर हेरिँदैन, नजिर हेरिन्छ। ए के हो? सूर्यदर्शन सहकारीकै यहाँभन्दा अगाडिका सहकारी ठगलाई पूर्वपक्षमा जेल हालेको नजिर चाहिँ नहेर्ने, अनि घन्टे ग्याङलाई चाहिँ लगेर छोडेको नजिर हेर्ने, कसले हेर्नु छ नजिर हेरौँ त ल। आँखा छैन हाम्रो, कान छैन हाम्रो, हामी बोल्न सक्दैनौँ। त्यसले गर्दाखेरि
भनेपछि कास्की जिल्ला अदालतले धरोटीमा छोडे पनि काठमाडौँ जिल्ला अदालतबाट रवि कोचिने सम्भावना छ।
है जुनसुकै ठाउँबाट जान सक्छन्। एउटा कुरा के छ भने मैले बुझेको, उहाँ चाहिँ अब भर्खर बिचरा युवा केटा हो होइन, भर्खर उहाँ जानुभएको छ, कुनै दलले टिका लगाएको चाहिँ होइन, फेरि यसमा चाहिँ हामीले ब्लेम लगाउनु हुँदैन, उहाँ आफ्नै खोबीले नाम निकालेको कुरा पनि हो। तर कसरी उहाँले यस्तो फैसला गर्नुभयो? उहाँ जस्तो मान्छेले घन्टे ग्याङहरूले चाहिँ 16 अक्षरले नाम लेख्छु भनिसके, उहाँ पनि खुसी हुनुभयो, भोलि उहाँको प्रोफेसनल लाइफमा पनि भोलि दायाँ बायाँ हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले तपाईँको चाहिँ त्यस्तो निर्णय गर्नुभयो। मेरो लागि त उहाँको तपाईँको चाहिँ फोटो कालो भइसक्यो।
न्यायाधीशको नीतिश राईको फोटो कालो भइसक्यो तपाईँको नजरमा।
उहाँ युवराज सफलको ब्ल्याक लिस्टेड उहाँ भइसक्नु भएको छ,
ए उहाँले कलङ्कको टिका लगाइसक्नुभयो तपाईँको नजरमा।
लगाइसक्नु भएको छ उहाँले। मैले सोचेको थिएँ उहाँ भोलि प्रधान न्यायाधीश हुने मान्छे भनेको, उहाँ पनि भिडकै पछि दौडिनु भयो। सहकारी पीडितहरू अन्यायमा परेका छन्, तिनले न्याय पाएका छन्, तिनको आवाज उहाँ सुन्नुहुन्न। रवि लामिछाने बर्र आउँछ, श्रीमान तपाईँ मलाई छोडिदिनुहोस् न, म उल्लेख्य काम गर्छु, म अनुकरणीय काम गर्छु श्रीमान, म सहकारी ठगीको विषयमा प्रतिवेदनै बुझाउँछु तपाईँलाई। जसले सहकारीका रकम हजम गरेको छ त्यो मान्छेले भनेको कुरा लडमा आएर चाहिँ श्रीमानले छोड्नु भएको छ। यो विषय मैले, मेरो विषय मैले न्याय परिषदमा नगइकन बोल्या भए यसले एउटा अर्को चाहिँ अब मानहानि गरेर पनि भन्थे होलान्। त्यही भएर मैले एकदम दिमाग लगाएरै न्याय परिषदमा मेरो उजुरी हालिसकेको छु। त्यो उजुरीमा मेरो असन्तुष्टि छ, म जाहेरवाला पनि हुँ, म नेपाली नागरिक पनि हुँ। मैले ल्याप्चे हानेर आएको छु अहिले भर्खर ल हेर्नुहोस् है, ल्याप्चे हानेर कान्छो न्यायाधीशलाई बर्खास्त गर्नुपर्ने, निलम्बन गर्नुपर्ने, उहाँका सेवा सुविधा अहिलेलाई खोज्नुपर्ने, सकल कागजातहरू जिल्ला अदालतबाट ल्याएर यहाँ न्याय परिषदले छानबिन गर्नुपर्ने माग चाहिँ मैले गरेको छु।
होइन युवराजी, तपाईँको विरुद्धमा फैसला आउने बित्तिकै हरेक मान्छेको विरुद्ध किन लाग्नुहुन्छ तपाईँ यसरी?
होइन, मेरो विरुद्ध होइन, मलाई के होइन होइन, तपाईँहरू हावा कुरा नगर्नुहोस्, तपाईँ हावा कुरा नगर्नु न, तपाईँ बढी बोल्दै हुनुहुन्छ क्या यहाँ।
एक किसिमले यो त तपाईँको अभियानै थियो नि त, रविलाई कोच्नुपर्ने।
मैले कहिले पनि त्यसो भनेको छैन। धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ भनेर युवराज सफल गृहमन्त्रीलाई भेट्न गएको होइन। धनराज गुरुङलाई दुईचोटि म गइकन दुईचोटि बयान लिइसक्यो। ऋषिकेश पोखरेलको श्रीमतीलाई तपाईँको चाहिँ लुगाका फाइल पनि खोज्न लगाएर चाहिँ मुद्दा अगाडि बढाएको होइन र। त्यसले गर्दाखेरि यो फैसला यहाँभन्दा अगाडिको नजिरलाई तपाईँको चाहिँ टेकेर गर्नुपर्ने ठाउँमा नजिरलाई अनदेखा गरेको, तथ्य प्रमाण कारणहरूलाई अनदेखा गरेको, अनि अराजक भिडको इसारामा तपाईँको चाहिँ गरेको र उहाँ दबाबमा परेर चाहिँ उहाँले यस्तो फैसला गर्नुभयो।
भनेपछि न्यायाधीश नीतिश राईको निर्णय त्रुटिपूर्ण छ, यसलाई त्यसका विरुद्ध तपाईँ सम्बन्धित निकायमा गइसक्नुभयो।
न्याय परिषदमा आज गएँ, सम्भवतः आइतबार दर्ता हुन्छ, अहिले नै भइसक्यो होला, म अहिले जाने मेरो फुर्सद भएन। त्यसपछि अब सरकारी वकिलको कार्यालय चाहिँ रबि लामिछाने सहितका चाहिँ जो यी प्रतिवादीहरू छन् यिनीहरूलाई थुनामै राखेर पूर्वपक्ष गरेर मुद्दा अगाडि बढाइ पाउँछ श्रीमान भनेर उच्च अदालतमा जाँदैछ। उच्च अदालतमा गइसकेपछि उच्च अदालतले पनि अब आवश्यक कदम चाल्छ र रबि लामिछाने सहितका व्यक्तिहरूलाई फेरि भित्र राख्नु भन्ने आदेश उच्चले दिनेछ। त्यही भएर फेरि अब एउटा सान्दर्भिक हुन्छ, रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। यो गीतको सान्दर्भिकता चाहिँ फेरि बढेर जान्छ।
भने तपाईँको यो गीत त अब उडायो सपना सबै हुरीले भने जस्तै होला जस्तो लाग्यो मलाई चाहिँ, कास्कीको जिल्ला अदालतको नजिरले चाहिँ
सुन्नु, पाउनु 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 पाउनु, उडायो सपना सबै हुरीले, आफ्नो हुँ भनेर तिमीलाई आफ्नैले हान्यो छुरीले। रबि लामिछानेलाई आफ्नो भन्ने मान्छेले छुरी हानिरहेछ होइन?
जस्तै कसले भन्नु खोज्नुभयो अलिकति बुझिनँ।
होइन, छन् ती रबि लामिछाने पार्टीमा छन्, तिनका वकिलहरू छन्। त्यहाँ तपाईँको चाहिँ के भन्ने भने रबि लामिछानेको वकिलहरूले श्रीमान कुखुरा ल्याएको हो, कुखुरा भुत्ल्याएर पकाएर रबि लामिछाने खाएको हो श्रीमान भने। अर्कोले के भन्यो, श्रीमान रबि लामिछानेलाई त्यो सूर्यदर्शन सहकारीबाट पैसा आएको थाहा थियो श्रीमान भने। ती खाल्डोमा हाल्न गइसकेका छन्। यो त के हो भने रबि लामिछानेका शुभचिन्तकहरू डिप्रेसनमा जान लागे। पाटन हस्पिटलमा चाहिँ तपाईँको क्षमता सानो छ, थोरै छ। अब उहाँ विदेशमा लगेर उपचार गर्नलाई पैसा छैन घन्टे ग्याङसँग। यी अब तपाईँको चाहिँ डिप्रेसनमा गएरै मर्ने भए अब यिनीहरू भनेर, डिप्रेसनमा गएर यिनीहरू अब मर्ने भए भनेर चाहिँ पुलिसले पनि ल जानुहोस् हजुर जानुहोस्, तपाईँ अहिले तपाईँ भोलि काठमाडौँमा हाजिर हुनु भनेर हतकडी नलगाइकन उसलाई पक्राउ पर्ची नलगाइकन तपाईँको चाहिँ यहाँ पठाएको हो। त्यसले गर्दाखेरि
भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यो जित भयो भन्दै रमाउनुको कुनै अर्थ छैन।
त्यो मुतको न्यानो हो, एकछिन तातो हुन्छ, एकछिन आछु छु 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 आछु छु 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 के गरौँ भन्छ नि यिनीहरूले। तपाईँको चाहिँ हेर्नुहोस्, यिनले गर्ने त्यही हो।
हामीले सुनेअनुसार तपाईँले जब हिजो कास्की जिल्ला अदालतले रबि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्ने जुन निर्णय गर्यो नि, त्यसपछि तपाईँ रातभरि निदाउन सक्नुभएको छैन अरे,
एउटा कुरा के हो भने मलाई वरिष्ठ अधिवक्ता, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, वरिष्ठ अधिवक्तादेखि आम जनसमुदाय मेरा शुभचिन्तकहरूले फोन गरे गरे हैरान, मेसेन्जरमा रिप्लाई गर्नु, वाट्सएपमा, इमोमा, विभिन्न माध्यमबाट, फोन कलमा।
तपाईँलाई निन्द्रा लाग्न छोडिसक्यो अरे।
अनि म हिजो चाहिँ लाइभ 3 बजे कि 2:45 बजीसम्म लाइभ बसेँ। म जनतासँग साथै 300, 400, 500, 800सम्म भ्युवरहरू होइन होइन, त्यो भन्ने कुरा जे पनि भन्छ, तर जनतालाई सुसूचित पार्नको लागि पुरै म फ्रेस भएर मैले चाहिँ आफ्ना कुराहरू राखेँ।
होइन, निन्द्रा नलागेको बानामा तपाईँ लाइभ आउनुभयो भन्छ
त्यसपछि 2:45तिर 3तिर म सुतेँ, सायद 6:30 बजीतिर म उठेँ होला। म होइन है होइन, म निन्द्रै पुगेन भने, किनभने बिहानै फेरि फोन आयो, अन्तर्वार्तातिर जानुपर्ने, त्यही भएर म राम्ररी सुत्ने टाइमै नपुगेर हो।
भनेपछि निन्द्रै लागेन तपाईँलाई, 2-3 घन्टा पनि निन्द्रा निदाउन सक्नु भएन मजाले। भनेपछि
आनन्दले निन्द्रा भन्दैछु त, मान्छेहरू रविलाई समाएर देखायो भन्थे, भाइ समाएर देखाइदिएँ मैले, बाघ हो थुनेर देखायो भने त्यस्ता लुते बिरालोलाई च्याप्प समाएर फुत्त लगाएर खोरमा लगेर हामीले फालिदियौँ। त्यसपछि अब जेलमा हाल भन्दैछन्, जेलमा पनि युवराज सफलले लगेर हालेर देखाउँछ। वेट गर्नुहोस्,
भनेपछि 84सम्म चाहिँ तपाईँहरू रबि लामिछानेलाई एउटा जिल्लाबाट अर्को जिल्ला, अर्कोमा छोड्यो अर्कोमा पुर्याएर कुदाको कुदाइ गर्ने, नछोड्ने।
त्यो त उहाँको कमजोरी हो। त्यति सहकारीबाट पैसा लिनु हामीले भने होइन, पैसा लिने उहाँ हो, खाने उहाँ हो। अर्को एक्सक्लुसिभ कुरा के छ भने पोखराको इजलासमा, जिल्ला अदालतको इजलासमा, नीतिश कुमार राईको इजलासमा के कुरा भयो भने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIB का प्रतिनिधिहरू पनि त्यहाँ थिए। त्यहाँ अहिले त्यो कसले भन्नु भन्ने कुरा अहिले म भन्न चाहदिनँ। त्यहाँ कुरा के आयो भने श्रीमान रबि लामिछानेले मसँग कुरा गर्नुभएको थियो होइन, मसँग गोर्खा मिडिया नेटवर्कबाट अथवा कतैबाट पैसा आयो, जीबीलाई पैसा चाहिँ ल्याएको छन्, कहाँबाट ल्याएको मलाई भने छैनन्, मलाई टिभी खोल्नु परेको छ, जसरी पनि टिभी खोल्नु परेको छ, त्यो पैसा प्रयोग गरेर मैले टिभी खोलेँ भनेर खुद रबि लामिछानेले बोलेको अडियो रेकर्ड चाहिँ त्यहाँको अदालत, कास्की अदालतमा पुगिसक्यो।
यो त एकजनाले अन्तर्वार्तामा, त्यो पीडितका अध्यक्षले अन्तर्वार्तामा पनि भन्नुभएको थियो, हामीले सुनाउन खोज्यौँ तर न्यायाधीशजीले सुन्न चाहनु भएन भन्नुभयो।
होइन जे होइन, यस्ता अरू कुराहरू पनि छन्, त्यो उहाँले पनि भन्नुभयो, अरूले पनि कुरा गरेका छन्। त्यसले गर्दाखेरि अब रबि लामिछानेलाई अहिले तपाईँ निर्दोष हो भनेर साधारण तारिकमा छोडेको भए विजय जुलुस गर्न पनि सुहाउँथ्यो। तर रबि लामिछानेलाई त मुद्दा बाहिरै राखेर, प्रतिवादीलाई बाहिर राखेर पूर्वपक्ष के अरे चाहिँ अगाडि बढाउनु भनेको हुनाले उहाँहरूले आफ्नो मालिकले फोकटमा, तिनको भाषामा त फोकट हो नि त, हामीलाई पो थाहा छ त, तिनको भाषा फोकटमा 65 लाख तिर्दाखेरि किन तिर्या त नि त्यो? त्यत्तिकै तिर्या हो त? कति 84 दिन बसेको पैसा कति 65 लाख तिर्नुपर्ने रहेछ, भित्र पनि भन्नु कम त लाज मर्दो छ यिनलाई। त्यसले गर्दाखेरि अहिलेसम्म सूर्यदर्शन सहकारीका सहकारी ठगीमा संलग्न तलदेखि माथिसम्मका मान्छेहरू जेलमै गएको, पूर्वपक्षमै गएको, अस्ति मात्रै पनि एकजना भट्टराई थरका मान्छे गए, अनि तिनीहरू पूर्वपक्षमा हुँदाहुँदै अनि रबि लामिछाने लगायतलाई चाहिँ छोड्नुपर्ने कारण के हो, के आवश्यकता पर्यो, के तत्त्वले चमत्कार गर्यो, त्यही कुरालाई तपाईँको चाहिँ मैले प्रश्न पार्न खोजेको हो। यसमा मेरो असहमति हो। फेरि पनि जाँदा जाँदै नीतिश कुमार राईले रबि लामिछानेका संलग्नता भएको कुरा एउटा फेहरिस्त जो तयार गर्नुभएको छ त्यसको लागि चाहिँ श्रीमानलाई मैले धन्यवाद दिन्छु। तर उहाँले पूर्वपक्षमा पठाउने मान्छेलाई बिगो रकमभन्दा निकै कम रकम तोकेर धरौटी खुलाउनु भयो, यसमा आपत्ति हो। त्यो आपत्ति न्याय परिषदमा मैले जनाइसकेको छु। त्यो आपत्ति सरकारी वकिल कार्यालयले उच्च अदालतमा लान्छ, योभन्दा बढी भन्नु आवश्यक छैन।
होइन, मैले तपाईँले भन्नुभयो कास्की जिल्ला अदालतले धरोटीमा रिहा गरे पनि काठमाडौँमा छ, चितवनमा छ, बुटवलमा छ भन्नुभयो मुद्दा, तर यी सबै मुद्दाको प्रकृति त उस्तै उस्तै हो होइन?
होइन, प्रकृति उस्तै उस्तै भन्ने कुरै छैन नि। काहीँ तपाईँको आफैले पैसा ल्याए, काहीँ गाडी किनेको छ, काहीँ घोडा किनेको छ, काहीँ श्रीमतीलाई पार्टी खुवाउनलाई पैसा लगाएको छ, काहीँ के गरेको छ।
हो, जस मुद्दाको प्रकृति उस्तै हो।
प्रकृति जे होइन है, यस्तो न्यायाधीशमा भर पर्छ।
अब कास्की जिल्लाले
आँट भएको न्यायाधीश भए पूर्वपक्षमा पठाउँथ्यो, त्यो उहाँले आफ्नो भविष्यलाई पनि हेरेर होला। वकिलहरूले बहस गर्दाखेरि चाहिँ थर्काएको भन्ने कुरा पनि आएको छ। तपाईँले जसरी पनि निकाल्नुहोस् नत्र राम्रो हुन्न भन्दाखेरि उहाँ डराउनु भयो, केटाकेटी निर्णय गर्नुभयो। मैले त उहाँ त
भने त्यस्तै युवाको साहसिक निर्णयलाई केटाकेटी निर्णय भनिदिनु भयो तपाईँले।
केटाकेटी तपाईँको नजरबाट साहसी होला नि, घन्टे ग्याङको अगाडि साहसी होला नि, मेरो लागि त्योभन्दा तपाईँको चाहिँ कमजोर निर्णय केही पनि होइन। खुट्टा हिँड्ने कमाउने रहन्छ उहाँको, त्यो मैले देखेन।
भनेपछि उहाँको क्षमतामाथि नै प्रश्न उठाइदिनु भयो तपाईँले।
छैन छैन, उहाँको क्षमता रहेनछ भन्ने बुझ्यो। नभएदेखि धरौटी किन खोलेको, किन खोलेको, के को लागि धरौटी खोलेको भन्ने कुरा उहाँले किन लेख्नु भएको छैन? उहाँ केही भनेको छैन।
उहाँले त स्पष्ट रूपमा भन्नु भइसकेको छ, थुनामा पठाउने मनासिब कारण देखिएन, प्रमाण देखिएन भनिसक्नुभयो त।
अनि त्यत्रो चाहिँ 814 चेक काटेको कुरा, ट्रान्जेक्सनका कुरा त उहाँले नै भूमिका बाँध्नु भएको छ, त्यो किन लेख्या त अनि त्यो? कि क्लिन चिट दिनुहोस्, पठाइदिनुहोस्, हामी उच्च जाउँला सर्वोच्च जाउँला। रबि लामिछानेले पनि क्लिन चिट पायो भन्छन्, अर्को एउटा राम्रो हुन्छ, क्लिन चिट पनि होइन भन्ने, अनि 65 लाख तिर्न पनि लाउने, अनि सफाइ पाएको भन्ने, यो के हो त? यो विरोधाभासपूर्ण त
भनेपछि रबि लामिछानेले सफाइ पाएका होइनन्, उनलाई एक किसिमको हल्का सानो राहत मात्र हो यो भनेको।
होइन। उनलाई 2-4 घन्टा यसो रमाइलो गर्न पठाइदियो क्या। नुहा नुहाको मान्छे नुहाउन पाएको छैन राम्ररी, दारी काट्न पाएको छैन, अब कपाल फुलिसक्यो, दारी फुलिसक्यो, मेहन्दी लाउन देखाइन सरकारले मानव अधिकार हनन गरेर। त्यही भएर उहाँलाई चाहिँ हिजो म्यादी रूपमा चाहिँ छोडिदिएको, केही घन्टाको लागि छोडिदियो उहाँलाई।
ठिकै छ, तपाईँले केही घन्टो लागि छोड्यो त भन्नुभयो। अब कास्कीले त धरोटीमा छोड्यो, अब यसपछिको प्रक्रियाहरू के हुन्छ, काठमाडौँ जिल्ला अदालत पछिको के हुन्छ अलिकति त्यो बारेमा बताइदिनुहोस् न।
अब मलाई लाग्छ अब नीतिश कुमार राई जस्तो मुटु नभएको न्यायाधीश भए पनि मुटु भएका न्यायाधीश निस्किन्छन् र रबि लामिछाने यी चारवटा मध्ये कुनै पनि निकायबाट पूर्वपक्षमा थुनामा जान्छन्। यसमा कुनै पनि ऊ छैन, नराम्रो कुरा छैन, उहाँ जानुहुन्छ। भोलि मुद्दा अन्तिम टुङ्गिँदाखेरि के हुन्छ, यो मुद्दा टुङ्गिन कम्तीमा पनि 3 देखि चाहिँ 5-7 वर्ष लाग्छ। यो मुद्दाको प्रकृति त्यस्तै खालको छ। त्यतिखेरसम्म उहाँको चाहिँ संसद पद निलम्बनै रहन्छ, पार्टी सभापति पद पनि निलम्बन रहन्छ, उहाँको संसदीय दल पनि निलम्बन हुन्छ, कुनै पनि जिम्मेवारी उहाँ हुनुहुन्न, मुद्दा चलिरहेको छ। मलाई लाग्छ यो डिजाइन के हो भने रबि लामिछानेलाई सशक्त हुन पनि नदिने, उनको अब सिङ सिङ दारी दारा नङ्ग्रा निकालेर फालिदिएछ, पद त केही पनि छैन नि त। अनि देख्दाखेरि हामीले छोडिदिउँ त भनेपछि होइन, हामीले छोड्यौँ त भनेपछि जनआक्रोश पनि मत्थर हुने भयो, ए हाम्रो दाइ छुट्यो भनेर हाई हाई पनि भयो, एकातिर फुलमाला लगाउने हाई हाई गर्ने, अर्कोतिर तपाईँको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 65 लाख तिराउने। घन्टेहरूलाई म भन्छु ए भाइ 65 लाख किन तिर्या त त्यो? तिम्रा दाइ एकदम तपाईँको चाहिँ क्लियर कट थियो भने त्यो 65 लाख किन तिर्या, के को लागि तिर्या त अनि? नत्र भए त क्लिन चिट दिएर पठाउँथ्यो होला, मुद्दा खारेज हुन्थ्यो होला नि त। मुद्दा खारेज भयो, तपाईँले अघि हावा कुरा के गर्नु भने सङ्गठित अपराधको मुद्दा सक्यो भन्नुभयो, त्यहाँ कहीँ कतै लेखाएको छ?
होइन, मैले भनेको छुइनँ, कहाँ भने फेरि कतिखेर मैले भनेको छुइनँ त्यो।
अघि भने हो कि नि तपाईँले सङ्गठित अपराधको मुद्दा सक्यो कहिले?
छैन छैन, त्यो चलिरहेको छ।
हो, सबै मुद्दा चलिरहेको छ। अहिले उहाँलाई पूर्वपक्षमा राख्नुभन्दा पनि अब के अरे चाहिँ धरौटीमा राखेर मुद्दा अगाडि बढाउनु भनेको छ। यो निर्णयका विरुद्धमा चाहिँ उच्च अदालतमा गइन्छ, त्यसपछि उहाँको जेल यात्रालाई कसैले पनि रोक्न सक्नेवाला छैन।
भनेपछि रबि लामिछाने जसरी पनि उनको अन्तिम स्थल भनेको जेल नै हो।
हो, अनुभवी मान्छे भोलि गृहमन्त्री भएको छ, प्रधानमन्त्री हुँदाखेरि जेल यात्रा कस्तो छ भन्दा थाहा हुनु परेन, अनुभव चाहिएन भने
होइन, फेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जेलमा पऱ्यो भने त उनको राजनीति पनि सकिन्छ नि त युवराजजी।
होइन। उहाँको राजनीति त स्टपै हो, फुल स्टप हो। यसमा तपाईँ ढुक्क हुनुहोस्, किनभने no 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 no.
ए उहाँ अब उनलाई राजनीतिमा देखिँदैन अब।
अब चैतमा पासपोर्ट काण्ड छ हेर्नुहोस्, त्यस्तै परे शालिग्राम पुडासैनी काण्ड आउन सक्छ यहाँ, ड्राइभर काण्ड आउन सक्छ यहाँ।
होइन, यस्तो सकेका अदालतले फैसला गरेका कुराहरू नगरौँ न अहिले।
के सकेका? को हो तपाईँ? अनि को हो तपाईँ भने? को हो तपाईँ?
अनि शालिग्राम पुडासैनीको त केस त सकिसक्यो नि,
तपाईँले भने सकेर हुन्छ? को हो तपाईँ?
अझै पनि बाँकी छ र त के छ त्यसमा अब
किन छैन? किन छैन? अहिले तपाईँले किन भन्ने? ड्राइभर घरबाट खसेको काण्ड छैन?
त्यस्ता त्यो त घटनाक्रम हो नीति त।
के त्यस्ता के घटना? को हो तपाईँ? तपाईँ घरको मान्छे पऱ्यो भए तपाईँ के गर्नुहुन्थ्यो त्यो बेलामा? खुद तपाईँ त्यहाँ पऱ्यो भए हामीले के गर्थ्यौँ?
भनेपछि तपाईँले जिन्दा के पनि गाडेको पनि निकाल्नु लाग्नुभयो
गाडेको होइन, मैले भनिहालेँ नि, रबि लामिछानेका विरुद्धमा अहिलेसम्म युवराज सफलले सानातिना बमसम अनि क्षेप्यास्त्र हाने हो। यी मुद्दा भनेका क्षेप्यास्त्र हुन्,
भनेपछि केही गरी यदि सहकारी काण्डबाट उन्मुक्ति पायो भने तपाईँ पुराना काण्डहरू ल्याउन थाल्नुहुन्छ फेरि।
ब्रह्मास्त्र उनको लागि रेडी छ।
रेडी छ।
यो त्यो भने अहिले चर्चा नगरौँ न। युवराज सफलले यस्ता आधुनिक जेलेन्स्कीहरूलाई केही गरे पनि गरिखान दिँदैन, ढुक्क हुनुहोस् तपाईँ।
अब धेरै रिहा भयो नि, त्यो एउटा गगन थापामाथि ट्रोल गरिरहेका छन् क्या, गगन थापा तिम्रो प्रमाण खोइ भनेर। यसरी एउटा पार्टीको जिम्मेवार महामन्त्रीलाई यसरी ट्रोल गर्नु सही हो त युवराजजी?
होइन, त्यो उहाँहरूको कुरा उहाँले जान्ने बुझ्ने कुरा हो, यो विषयमा मैले चर्चा गरिनँ, मैले कसैको पक्षमा बोलिरहन आवश्यक छैन।
मैले कतिपयले के भने गगन थापाको प्रमाण केही रहेनछ, त्यही भएर त धरोटीमा रिहा भए भनिरहेका छन्।
होइन होइन, प्रमाण त भनिहालेँ नि, 814वटा चेक काटेको देखियो भनेर इजलासले न्यायाधीशज्यूले लेख्नु, श्रीमानले लेख्नु भएको छ यार त्यो त।
हो,
अनि उहाँले पैसा हालेको पैसा लिएको प्रमाण पनि छ भनेर अनि न्यायाधीशले लेखिसकेपछि प्रमाण भनेको त्यही हो। अब त्यो चाहे गगनले ल्यायो, चाहे कान्तिपुरले ल्याएछ, चाहे ऋषि धमलले ल्याएछ, चाहे युवराज सफलले ल्याएछ, ल प्रमाण त्यही हो। हामीले सबै अदालतमा लगेर बुझाएको छ प्रमाण, हामीले त्यही हो प्रमाण भनेको।
यो सबै अदालतसम्म गइसकेको छ।
हामीले बुझाइसकेका छौँ सबै प्रमाण। ए कोही पत्रकारले भन्यो भने, कोही झोलेले भन्दै घर घरमा प्रमाण हेर भन्दै जाने, को त्यो झोलेहरूको हैसियत छ?
होइन, अहिले गगन थापाको एकदम ट्रोल भइरहेको छ क्या, त्यही भएर चाहिँ प्रश्न सोधेको यो।
होइन, म त्यो होइन होइन, मलाई त्यो मतलब छैन। त्यो कसैको ट्रोल होस् झोल होस् मलाई के मतलब भएर, मलाई मतलब भएन।
भनेपछि रबि लामिछाने रिहा भए पनि तपाईँलाई चेनको सास लिइराख्नु भएको छ, निन्द्रा लागिरहेको छ।
होइन होइन, मैले भने त रबि लामिछानेले क्लिन चिट पाएर मुद्दा खारेज भएको भए एउटा लजिकमाथि पनि नैतिकतामाथि पनि मलाई चाहिँ प्रश्न चिन्ह उठ्थ्यो, यस्तो हावा कुरा गर्ने भनेर। मुद्दा चलिरहेछ अहिले, भित्र नभए बाहिर जायो भनेर एकछिन छोडिदियो हो क्या, घन्टै ग्याङहरू बौलाउनु लागे, तिनको मुड फ्रेस होला होस् भनेर पट छोडिदियो हो क्या, हामीले सल्लाह गरेर छोडिदियो, छोडिदिनुहोस् भनेर। यसमा आपत्ति छैन युवराज सफलको, तर रबि लामिछानेलाई पूर्वपक्षमा थुनामा राखेर मुद्दा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रा वरिष्ठ अधिवक्ताहरूको माग पनि त्यही छ, नेपाल सरकारको माग पनि त्यही छ। त्यही अन्तर्गत चिज अगाडि बढ्छ र अब एकाध दिनभित्र रबि लामिछाने जेल यात्रा फिक्स हुन्छ।
ठिक छ, कास्कीबाट छोडिए पनि काठमाडौँबाट जेलमा जान्छ उहाँ।
मुटु भएको न्यायाधीश कोही न कोही त होला नि हो, मुटु भएको मान्छे होला, अनुभव भएको मान्छे होला। बिचरा अब नीतिश राई भर्खर आएको होइन, भोलि घन्टे ग्याङको ठुलो पार्टी भयो भने भोलि उहाँलाई न्यायाधीश बन्नु पर्ला, केही राजनीतिक नियुक्ति खानु पर्ला, त्यही आशाले त उहाँलाई छोड्नु होला नि।
हस् युवराजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? हामीले सुनेको तपाईँको एउटा नयाँ गीत मोडल भएको गीत पनि आउँदैछ, त्यो बारेमा पनि अलिकति लास्टमा केही।
म हजुर सबभन्दा पहिला म आम जनसमुदायलाई के भन्छु भने युवराज सफल भनेको चाहिँ रबि लामिछानेको दुश्मन हो, खेदा खेदै गर्छ भनेर मलाई तपाईँले भन्नुभएको छ। करोडौँ श्रद्धाञ्जली खाइसके मान्छे हो, करोडौँ श्रद्धाञ्जली खाँदाखेरि पनि युवराज सफल सती साल झैँ ठिङ्ग उभिएको छ। त्यसले गर्दाखेरि युवराज सफल कसैको दुश्मन होइन। आरजु मन्जुदेखि लिएर शेरबहादुर केपी प्रचण्ड भएभरका सबैलाई मुद्दा मैले हालेको छु। अब सुन्नै किन भएन भन्दाखेरि मलाई गृहमन्त्री बनाउनु, सबैलाई म जेल हाल्छु। त्यसले गर्दाखेरि यो देशमा भ्रष्ट दलाल तस्करहरूलाई जेल हाल्न म आएको हुँ। रबि लामिछाने नै सबैभन्दा ठुलो माफिया मैले भनेको छैन, माफिया मध्येको एउटा माफिया हो, उहाँलाई पनि हाल्नुपर्छ, अरू सबैलाई धनराज ऋषिकेश सबैलाई हाल्नुपर्छ। यसमा साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। र अन्तिममा मैले लेखेको म त एक्लै परेकी छु, जिउँदै मरेकी छु, म त जिउँदै मरेकी छु, यो चाहिँ लेडिसवाला चाहिँ सङ हो।
त्यो गीतको बारेमा अलिकति।
यो गीत मैले लेखेको हुँ र यो हो यो गीतको प्रड्युसर पनि म हो, गीतकार पनि मै हो होइन, यसमा चाहिँ एक्टर पनि म आफै छु, मैले अभिनय गरेको छु।
तपाईँ आफै पनि खेल्नु हुँदैछ मोडलको रूपमा भन्ने सुनेको थियौँ हामीले।
यो पारिवारिक वियोगान्त गीत हो।
सम्भवतः मङ्गलबारसम्ममा यो गीत चाहिँ मैले रिलिज गर्छु, सुटिङ पनि भइसकेको छ।
भनेपछि अब हामीले युवराज सफललाई मोडलको रूपमा पनि देख्न पाउँदैछौँ चाँडै।
मोडल, प्रोड्युसर, गीतकार तिनवटा भूमिकामा चाहिँ युवराज सफललाई देख्न पाउनुहुनेछ। यो गीत हेरिदिनुहोस्, माया गरिदिनुहोस्, म यही कुरा भन्न चाहन्छु।
Thank you so much.
नमस्कार, धन्यवाद।